नमस्कार। आज 2081 माघ महिनाको 24 गते फेब्रुअरी 6 तारिक बजार आज 0.42% अर्थात् 11.64ले घटेको छ। नेप्से इन्डेक्सले 2700 बिलो क्लोजिङ दिएको छ आज। आजको नेप्से इन्डेक्स चाहिँ 2699.81। यो रिभर्सलको एटेम्प्टपछि बजार सुध्रिएको प्रयासपछि चाहिँ यो लगातार आज तेस्रो रेड डे हो। यो सिचुएसनमा बायरहरूलाई अलिकति बढी एनालिसिसको जरुरत पर्छ अनि सेलरहरू चाहिँ अब सर्ट टर्ममा अहिले 3 दिनको रेडपछि अर्को एउटा पोइन्ट चाहिँ कुरिराखेका छन्। यहाँहरूले बाई गरेर होल्ड गरेको भए पनि, सेल गरेर बाई गर्ने प्लान गरे पनि कुरो बाइङ पोइन्टहरू डिटेक्ट गर्ने, रिभर्सलको पोइन्टहरू डिटेक्ट गर्ने नै हुन्छ। आजको यो भिडियोमा एउटा बायरको पर्सपेक्टिभबाट पनि अनि सेलरको पर्सपेक्टिभबाट पनि बजारको एनालिसिस गर्नेछु। अहिलेको सिचुएसनमा हाम्रो पोर्टफोलियोलाई बाई सेल होल्ड मध्ये कुन रणनीति चाहिँ उत्तम रहन सक्ला त? लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ म आजको यो डेली एक्टिभिटिज यहाँहरू समक्ष प्रस्तुत गर्छु। 9 अर्बको कारोबार भएको छ अनि 1 करोड 86 लाख किताको कारोबार भएको देखियो। आजको इन्ट्राडेमा खास 1 बजेसम्म बजार बढ्ने घट्नेका बिचमा चाहिँ दोधारमै थियो, तर 1 बजेपछि केही सेलिङ प्रेसर आयो जसले बजारलाई डबल डिजिट लसमा पुर्यायो। 74वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 160वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 9वटाको चाहिँ कुनै पनि परिवर्तन भएको छैन। उपसमूहहरू यदि हेर्नुहुन्छ भने आज फाइनेन्स इन्डेक्समा सुधार आएको छ। फाइनेन्स इन्डेक्स 1.58ले बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर आज रातो छ। आजको गिरावटलाई पर्सेन्टेजको हिसाबले हेर्ने हो भने सबैभन्दा बढी योगदान चाहिँ डेभलपमेन्ट ब्याङ्कले गर्यो, 1.53ले बजार झर्यो। बाँकी अरूमा नेप्सेकै एभरेजमा भोलाटिलिटी छ। टप गेनरको लिस्टमा युएलएससी अर्थात् अप्पर लोहारे खोला अनि सेन्ट्रल फाइनेन्स, यो 12%को गुडविल फाइनेन्स लिमिटेडको यो डिभेन्चरको भाउ बढेको छ। एसएमएचएल, एमपिएफएल टप गेनरमा छन् भने टप लुजर्समा चाहिँ उपकार लघुवित्त, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, भूगोल इनर्जी अनि यो एउटा म्युचुअल फन्ड एनआइसी एसियाको, त्यस्तै रावा इनर्जी। बढी कारोबार हुने स्टक्सहरूको लिस्ट चाहिँ साहस ऊर्जा, एनआरआइसी, वरुण, एसएचपिसी र युएमएचएल यिनीहरूमा चाहिँ ज्यादा भोल्युम आएको देखिन्छ। 92,000 ट्रान्जेक्सन भयो र 315वटा स्क्रिप्ट्सको आज कारोबार भएको छ। आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 44 खर्ब 44 खर्ब 79 अर्बमा झरेको छ। 45 खर्ब माथि पुगेको बजारको मार्केट क्याप केही कम भएको देखिन्छ। यो आजको बजारको डेली एक्टिभिटिज भयो। अब टेक्निकल एनालिसिसतिर लागौँ। तीनवटा लगातार रातो क्यान्डल बनेको छ हैन। एउटा यो पनि फेरि सङ्केत दिएर बजारमा अब करेक्सनलाई अब अलिकति निम्तै दिएर भनौँ न, मेरो शब्दमा भन्नुपर्दा। र त्यही भएर यो गिरावट त्यस्तो धेरै यो क्यान्डल बनिसकेपछि केही गिरावट हुन्छ भन्ने चाहिँ थियो होइन। यो त्यस्तो अप्रत्याशित गिरावट चाहिँ लागेन। अब यसको कन्टिन्युएसनको सन्दर्भमा चाहिँ यो लेभलसम्मको गिरावट चाहिँ रिटेस्ट हुन्छ। रिटेस्ट भनेको 2671सम्मको गिरावट चाहिँ त्यो जुन रेसिस्टेन्स तोड्छ त्यसलाई रिटेस्ट गर्न प्राय आउँछ, किनकि रेसिस्टेन्स तोड्न साथ एकैचोटि बढ्ने भन्दा पनि केही समय त्यो रेसिस्टेन्स तोड्न पनि त एउटा एग्रेसिभ मुभ चाहिन्छ नि त, त्यो अलिकति बढी एग्रेसिभमा जान्छ र त्यसको केही पर्सेन्ट चाहिँ रिट्रेस हुन्छ। तसर्थ यहाँसम्मको गिरावटलाई म स्वाभाविक नै मान्छु, यो अपेक्षित पनि मान्छु। अनि त्यसपछि यो अब यो हाम्रो फर्दर सपोर्ट भयो होइन, योभन्दा कति माथिबाट बाइङ सुरु हुन्छ त्यसले स्ट्रङ हायर लो क्रिएट गर्छ र अर्को तपाईँको लागि बाइङ अपर्च्युनिटी हुन्छ यो गिरावट। होइन लगातार झरेर यो सपोर्ट तोडेर गयो भने चाहिँ फेरि हाम्रो स्टप लस हिट हुन्छ रिसेन्टली बायरहरूको होइन। अब यो दुइटैका बिचमा यहाँहरूले चाहिँ अनुशासनलाई पालना गर्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ। आजसम्मलाई चाहिँ यो अप ट्रेन्डको अर्थात् अब अहिले झट्ट हेर्दा त बजार त 2629बाट बढेको हो होइन, तर बजारले त 2549बाटै वृद्धिको यात्रा सुरु गरेर हायर हाई हायर लो बनाइरहेको छ नि त। त्यो भएको हुनाले चाहिँ राम्रै पर्सेन्टेजको गेन भएर अहिले रिट्रेस भइराखेको, यसलाई करेक्सन हो भन्न चाहिँ खास हिचकिचाउन चाहिँ परेन है। आजको क्यान्डल सामान्य किसिमको बियरिस क्यान्डल छ अनि त्यसपछि भोल्युम पनि 3 दिनदेखि कन्सिस्टेन्ट छ, लगातार चलिराखेको छ। भोल्युम केही ड्राई भएको हो कि भन्ने चाहिँ देखिन्छ। बजारको यो यहाँ पनि गिरावट भयो, भोल्युमले खासै साथ दिएन हो गिरावटलाई। यहाँ पनि गिरावट भयो तर भोल्युम यत्रो झर्दा पनि भोल्युमको साइडवेज देख्न सकिन्छ, अर्थात् भोल्युम ड्राई भइसकेको स्थिति देखिन्छ टेक्निकलमा है। यसको अर्थ के हो भन्दा बेच्नेहरूको त्यति इच्छा धेरै छैन, बजार घटिरहेछ, नघट्या होइन, तर त्यहाँ बेच्नेहरूको ठुलो बाध्यता चाहिँ देखिँदैन, किनकि बजार गिरावट हुँदा त्यहाँ ज्यादा भोल्युम आउनु भनेको चाहिँ टपमा चाहिँ नेगेटिभ हो भने बजार झर्दै गर्दा बजार डाउन ट्रेन्डमा यदि भोल्युमले एउटा साइडवेजको रूप लिन्छ भने अब सेलिङ प्रेसर सकिन लाग्यो हो कि टाइपको चाहिँ हामीलाई भाइब्स चाहिँ चार्टले दिइराखेको छ है। अब रिसेन्ट टाइममा हामीले एउटा सिमेट्रिकल प्याटर्नको पनि अध्ययन गरिरहेछौँ र त्यसको चाहिँ अप्पर ब्रेकआउट नै भइराखेको छ अहिलेसम्म। यो अप्पर ब्रेकआउट हो अनि त्यसपछि यो चाहिँ लोअर ब्रेकआउट हुन्छ। यसको चाहिँ अहिले अप्पर ब्रेकआउट भएको अवस्था हो कि, र यति लामो महिनौ लगाएर बनेको प्याटर्न चाहिँ यत्तिकै सजिलै इन्भ्यालिड चाहिँ हुँदैन, केही न केही यो जोनतिर अवरोध आउँछ। गिरावटमा त्यस्तो धेरै भोलाटिलिटी पनि देखिन्न, त्यो पनि तपाईँले नोटिस गरिहाल्नुभयो। अरू इन्डिकेटरहरू तपाईँले हेर्नुहुन्छ भने आरएसआई ट्रेन्डिङ जोनमै छ अनि आरएसआईमा एकदम राम्रो कन्भर्जेन्स र डाइभर्जेन्स देख्न सकिन्छ। अर्को इन्डिकेटर एमएसिडी तपाईँले हेर्नुहुन्छ भने पोजिटिभ एरियामा पुगिसकेका छ र यो पोजिटिभ एरियामा प्रवेश गरेर यो चाहिँ धेरै पछि अर्थात् अक्टोबर 2024 को अक्टोबर महिना पछिको दृश्य हो। तलबाट माथि प्रवेश गरेको, केही समय माथि नै टिक्यो तर प्राइस त टिकेन। पोजिटिभ एरियामा जाने प्रयास गर्दैछ र पिभोट पोइन्ट यदि ख्याल गर्नुहुन्छ भने पनि पिभोट पोइन्टले पनि बजारमा के भनिरहेछ भन्दा अबको फर्दर सपोर्ट पिभोट हुन सक्छ भनेर भनिरहेछ, जुन चाहिँ 2636 को रेन्ज रहेको छ है। अहिले हामी R1 मा छौँ, R2 मा पुगेर बजारले तल झर्या हो। त्यसलाई त्यस्तो अस्वाभाविक गिरावटको रूपमा चाहिँ हेर्न परेन। लामो समयदेखि कन्सोलिडेसनमा पनि छ। यो प्याटर्नलाई पनि तपाईँले नोटिस गर्नुहोला। यो प्याटर्नमा पनि केही न केही तपाईँले बजारको मुभहरू चाहिँ पहिचान गर्न सक्नुहुन्छ। जस्तै यो पिभोटलाई अफ गरिदिएँ। यहाँबाट हामीले एउटा रेन्ज ड्र गर्न सक्छौँ। 2780 त अब अहिलेको रिसेन्ट टाइमको भइहाल्यो होइन। अनि यो चाहिँ महत्त्वपूर्ण सपोर्ट जोन होइन। अनि यो मिड लाइन हो। पहिला चाहिँ मिड लाइनभन्दा माथि नै बस्यो अनि तल नै बस्यो। अहिले चाहिँ यो ठ्याक्कै दुईटाको कन्सोलिडेसनको यो जोनभन्दा ठ्याक्क माथि छ, जो मिड लाइन चाहिँ एउटा फर्दर सपोर्टको रूपमा चाहिँ रहन सक्छ है। अब इन्डिकेटरहरू जति हेरे पनि हुन्छ, यति हेरे पुग्छ खासमा। अब एउटा बोलिङ्गर ब्यान्ड भोलाटिलिटी बेसको नछुटाउँ। अप्पर ब्यान्डलाई छाडेर बजार तल आएको छ। एउटा अत्यन्तै रिस्क लिन चाहनेको पहिलो लेभलको एउटा एक्जिट पोइन्ट यहाँ देखिन्छ। दोस्रो लेभलको भनेको मिडल ब्यान्ड हुन्छ र तेस्रो लेभलको भनेको लोवर ब्यान्डलाई नै तल झार्ने भन्ने हुन्छ। सो पहिलो लेभलको एक्सट्रिम लेभलको एक्जिट चाहिँ सुरु भएको देखियो। अब हेरौँ, योभन्दा पहिला मिडल ब्यान्डभन्दा माथिबाटै बजार सुध्रिएको थियो। यदि बजार बुलिसतिर जानु छ भने अझै पनि यो ग्याप बनाएर माथि जाला। त्यो पनि हामीले बजारमा केही दिनभित्र त्यो हामीले रिजल्ट पनि बजारमा पक्कै देख्ने नै छौँ। अब यति टेक्निकलमा यति कुराहरू हेरिसकेपछि चाहिँ अब हामीले अहिले सर्ट टर्म, मिड टर्म र लङ टर्मको तिनवटा रणनीति बन्न सक्ला होइन। इभन अहिले नै अब घटुन्जेल किन बाई गर्नु भन्ने हिसाबले बाई नगर्नु एउटा पक्ष हुन्छ। त्यहाँ पनि एउटा रिभर्सलको सङ्केत आओस् न अनि गरौँला भनेर बाई गर्नलाई वेट गरे एउटा कुरा, त्यो चाहिँ सेलरहरूको लागि, हालसालै सेल गरेर बस्नुभएको साथीहरूको लागि, बाई गरेर होल्डिङ गरिराख्नु भएको साथीहरूको लागि चाहिँ मैले बोर्डर लाइन यहाँ क्रिएट गरेको छु एउटा। यो बोर्डर लाइनसम्मको रिस्क तपाईँहरूले लिनै पर्छ। यो कुर्दाखेरि त फेरि लसको पर्सेन्टेज बढ्ला भन्नु होला। त्यो भनेको चाहिँ हामीले एउटा बजारमा आइसकेपछि 5-7%देखि 10%सम्मको रिस्कमा चाहिँ अलिकति ट्याकल गर्नै पर्छ कि त्योसँग डिल गर्नै पर्छ, नत्र भने चाहिँ हुँदैन। तसर्थ सर्ट टर्मको लागि बजार हाइयर हाई हाइयर लोकै स्थितिमा छ र इभन सेलिङको कुनै त्यहाँ एउटा क्राउड चाहिँ सेलिङतिर गयो भन्ने चाहिँ त्यस्तो सङ्केत आएको छैन। त्यो हिसाबले मैले बाई गर्नको लागि, सेल गर्नको लागि, बाई गर्नको लागि या होल्डिङ भनेपछि बाईहरूको स्टप लस हिट भएको छैन। अब सेलरहरूको त झन् अहिलेको लागि त तल झरेको छ। सेलरहरूको स्टप लस कहाँ हिट हुन्छ त भन्दा 2758को यो ब्रेकआउट, अझ यसलाई ठ्याक्क अलिकति माथि लगेर हेर्ने हो भने 2780को ब्रेकआउट नै सेलरहरूको स्टप लस हिट हुने एरिया हो, मैले यही भने। अब होइन कतातिर जाने सम्भावना छ त बजार भन्दा यहाँबाट पनि हाइयर लो बन्या, यहाँबाट पनि हाइयर लो बन्या, मन्थली टाइम फ्रेममा पुल सुरु भएको स्थिति लामो समयदेखि यो सबै हेर्दाखेरि चाहिँ यी गिरावटहरू केवल बियरिसभित्र बुलिसभित्रको गिरावट जो खरिद अवसर हुने गर्छन् भन्नुभन्दा लङ टर्मको चाहिँ मेरो अरू पर्सपेक्टिभ अहिले तत्काल छैन। अब यही कुरा नेप्सेमा हेर्दा मिल्दैन होला, यही कुरा फाइनेन्समा अलग देखिन्छ होला, यही कुरा डेभलपमेन्ट ब्याङ्कमा अलग देखिन्छ होला, कमर्सियल ब्याङ्कमा अलग देखिन्छ होला, लाइफ नन लाइफमा अलग देखिन्छ होला। त्यो चाहिँ सेक्टर वाइज, त्योभन्दा पनि स्ट्राटेजी बनाउनको लागि चाहिँ यहाँहरूको पर्टिकुलर स्टकको पोर्टफोलियो चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ है। मैले यति नै एनालिसिस गरेँ। लङ टर्मको मैले लामो समयदेखि 2 वर्ष भयो यही एनालिसिस गरेको। सर्ट टर्मको अप्स एन्ड डाउन हुन्छ, जब क्राउड छिटो छिटो तल माथि गर्छ नि, हो एनालिसिसमा त्यति त्यति छिटो छिटो यो एउटा हामीले हाम्रो पोजिसन चेन्ज गर्नुपर्ने हुन्छ। जब बजारलाई तपाईँले टु मच सर्ट टाइम फ्रेममा सोच्नुहुन्छ त्यस्तो ओभर ट्रेडको प्रोभाबिलिटी हुन्छ। तपाईँलाई डेली टाइम फ्रेमले ज्यादा झुकाइरहे जस्तो लाग्छ भने यसलाई स्मुथ बनाउने अनेकौँ उपायहरू छन्। जस्तै फर इक्जाम्पल तपाईँ एक दिनको ठाउँमा तपाईँ 3 दिनको चार्ट लाउन सक्नुहुन्छ। जस्तै 3 दिन लगाउँदा यहाँ सामान्य गिरावट मात्रै देखिन्छ, ट्रिपल बटमको ठाउँमा झन्डै डबल बटम मात्रै देखिन्छ होइन। अब यो नर्मल चार्टको ठाउँमा तपाईँले हाइकिनासी लाउनु भयो भने चार्ट एकदम स्मुथ हुन्छ होइन। यस्ता धेरै तरिकाहरू छन् जसले तपाईँलाई ओभरट्रेड गर्नबाट के गर्छ, जोगाउँछ, बजारको चेन्ज अफ क्यारेक्टर फिल गर्न चाहिँ मद्दत गर्छ। त्यसरी तपाईँले टेक्निकलको सदुपयोग गर्न सक्नुहुन्छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु।